हेलो मोमो लभर, अस्तिको भिडियोमा मैले नारायणघाटमा रहेको तीनवटा बेस्ट मोमो पाउने ठाउँको भिडियो सेयर गरेको थिएँ। तर आजको छ बुटवलमा रहेको तीनवटा बेस्ट मोमो पाउने ठाउँ। यदि बुटवल आसपासमा हुनुहुन्छ र मिठो मोमो खाउँ भनेर सोचिरहनु भएको छ भने कृपया यो भिडियो पुरा हेर्नुहोस्। यसमा मैले बुटवल एरियाको तीनवटा बेस्ट मोमो पाउने ठाउँको भिडियो ल्याएर आएको छु। पहिलो नम्बरमा छ सिद्धार्थ कटेज, जहाँ तपाईँले एकदमै मिठो, रसिलो र दुईवटा डिफ्रेन्ट अचारसँग दिएको मोमो पाउनुहुन्छ। एकदमै मिठो छ, किनकि यसको प्राइस पनि एकदमै जेन्युन प्राइस छ, न महँगो छ न सस्तो छ। सबभन्दा खास चाहिँ योसँग दिएको यो रेगुलर अचारसँगै दिएको अर्कोवाला यो हट एन्ड स्पाइसी है पनि छैन, तर यो अरू ठाउँमा यस्तोमा असाध्यै पिरो भएको अचार हुन्छ, यो मजाले खान सकिन्छ। अझै तपाईँ थपेर खान्छ, पिरो अलिअलि पिरो छ, तर धेरै हट एन्ड स्पाइसी जस्तो पिरो चाहिँ छैन। यो यसमा के के मिक्स गर्नुभएको छ, अलिकति स्विटनेस भएको अचार छ। मैले चाहिँ यति टन्न लाएर वान बाइट लिएँ, जबरजस्त जबरजस्त टेस्ट रहेको छ। दोस्रो नम्बरमा तपाईँलाई छ ड्याडिज किचन, बुटवलमै रहेको ड्याडिज किचन। ड्याडिज किचन किन तपाईँलाई म सजेस्ट गर्छु भने यहाँ तपाईँले लोकल अथेन्टिक टेस्ट नै पाउन सक्नुहुन्छ। यहाँ तपाईँ यदि बुटवलमा हुनुहुन्छ भने सेकेन्ड नम्बरमा रहेको ड्याडिज किचनको मोमो ट्राई गर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, एक स्ट्यान्डर्ड साइजको छ। यहाँ पनि हट एन्ड स्पाइसी अचार र रेगुलर मोमो अचार नै छ। टेस्ट पनि पर्फेक्ट टेस्ट छ। यदि बुटवलमा हुनुहुन्छ भने तपाईँ ड्याडिज किचनको मोमो एकपटक अवश्य ट्राई गर्नुहोला। मैले यो मस्त अचार लगाएँ अनि थोरै हट एन्ड स्पाइसी अचार लिएर वान बाइट। अब तपाईँलाई म अर्को एकदमै जबरजस्त लोकेसन देखाउँछु। यदि तपाईँ बुटवलमा हुनुहुन्छ भने यहाँको मोमो चाहिँ छुटाउनै हुँदैन, एकदमै पर्फेक्ट एक नम्बर छ। यो सिद्धार्थ कटेज, योगीकुटीमा सिद्धार्थ कटेजको नयाँ रेस्टुरेन्ट खुलेको छ, जहाँ तपाईँले पुरा एम्बियन्स सहित 5 स्टार एम्बियन्स सहित मोमो खान सक्नुहुन्छ। सायद बुटवल एरियाको सबैभन्दा फाइन डाइन रेस्टुरेन्ट पनि होला यो। यहाँको मोमो हेर्दै यस्तो जबरजस्त लुक्स छ। आहा, मलाई यहाँको यो मोमो तपाईँ एकपटक अवश्य ट्राई गर्नुहोस्। यो मोस्ट रिकमेन्डेड मोमो हो। यहाँको मोमो चाहिँ नेपालकै one of the best momo पनि पर्न सक्छ। अनि यो मोमो चाहिँ बुटवल एरियाको चाहिँ नम्बर 1 छ। अब हेरौँ है त, वाह, यो पिस अनि योसँग दिएको यो वाला अचार चाहिँ यो रेगुलर मोमो अचार, यसको थिकनेस हेर्नुहोस् त मजाले। यस्तो हुनुपर्छ मोमोको अचार कि मोमोमा मस्त, जब तपाईँ पुरा कचौरा नै एउटै मोमो लाउन चाहे पनि अट्किने खालको छ कि, यस्तो थिकनेस छ। यो अर्को हट एन्ड स्पाइसी अचार, हट एन्ड स्पाइसी अलिकति स्विटनेस भएको अचार छ। एकदमै मिक्स गरेर वान बाइट, जबरजस्त। हेर्नु त यी क्या वन्डरफुल। तपाईँ यो मोमो चाहिँ अवश्य ट्राई गर्नुहोस्। यस्तै यस्तै मोमोका भिडियोका लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। अस्तिदेखि हामीले नारायणघाटको, अब यो पछाडि चाहिँ नेपालगञ्जको बेस्ट 3 मोमोको म तपाईँलाई भिडियो सेयर गर्छु। प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। Thank you for supporting.